रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
बाले त 200मा श्राद्ध सिद्ध्याउने गरेको थियो। छोराले त हजार हजार हाल्यो, मान्छे त असलै रहेछ, सबैजना नराम्रो भन्थे, होइन रहेछ नि।
गुरुबा किन टोलाउनु भएको?
होइन बाबु, रुद्रबाको याद आयो नि त।
आउन परिहाल्यो नि त गुरुबा। अब बा छँदाखेरि 200 रुपियाँले श्राद्ध सिद्धाउँथे, अब मैले हजार हजार गरिकन 5000 टपरीमा हालिरहेको छु। अब बाको चाहिँ होइन, पैसाको चाहिँ याद आयो होला।
अनि तपाईँ चाहिँ किन टोलाउनु भएको नि? तपाईँलाई पनि बाको याद आयो हो?
अब बाको श्राद्धमा बाको याद नआए कसको याद आउँछ त?
ओम पितृ भेषोदाय भेषोदा नम पितामहे भेषोदाय भेषोदा नम प्रपितामहे भेषोदाय भेषोदा नम अक्षन्न पितरमिव न त पितर पितृवन्त पितर सुन्दरं पुनन्तु मा महापिता पुनन्तु प्रपिता महापवित्रेण शतायुखा विश्वमायुर वैष्णवै।
भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या।
सन्ध्या,
किन केही नबोल्नु भएको आमा?
फेरि रिसाउँछौ कि भनेर डर लाग्यो। त्यो ईश्वरले श्राद्ध खान बोलाएको छ, त्यही खाएर आयौ कि भनेर सोध्न आँटेकी थिएँ, फेरि तिजा पनि रिसायो, त्यही भएर चुप्प लाएर बसेकी।
तपाईँ जानुहोस् आमा, बाको श्राद्धको प्रसाद खाएर आउनुहोस्। मलाई जान मन लागेन। बरु
के बरु सन्ध्या, भन न।
बरु आमा, तपाईँको आफ्नै छोरालाई भनेर अलिकति प्रसाद मागेर ल्याइदिनुहोस् न, म त्यही खान्छु। उनीहरूसँग हात फैलाएर माग्न मनै लागेन मलाई।
त्यसो भनेर कहाँ हुन्छ र सन्ध्या? रुद्रबा त तिमीले बा मानेको मान्छे हो र स्याहार सम्हार पनि गरेकी हौ। उल्टा तिमी त गएर त्यहाँ भान्से लाग्न पर्ने, अझै बाको श्राद्धको प्रसाद खान नि जान्न भन्छौ। उल्टै मलाई मागेर ल्याइदिऊ अरे, कहाँ हुन्छ? हिँड, तिमी नगइकन हुन्छ? तिमीलाई कसले रोक्छ त्यहाँ? ल हिँड त।
तपाईँ जानुहोस् दाइ आमा, म जान्न। मलाई उनीहरूले बोलाएका पनि छैनन्। अनि म कसरी जाउँ त्यो घरमा भन्नु त?
हेर सन्ध्या, यदि तिमी रुद्रबालाई माया गर्छौ भने तिनीहरूको मुख हेर्ने होइन, बाको श्राद्धको प्रसाद खान जाने हो। हिँड जाम।
धाइमा सक्यो, आउनुहोस् प्रसाद खान।
सन्ध्या, हिँडभित्र प्रसाद खान जाम।
पख्नुहोस् धाइमा, तपाईँ यो घरको पाहुना हो, तपाईँ भित्र आउन सक्नुहुन्छ र यो घरमा वर्षौँदेखि तपाईँले काम पनि गर्दै आउनु भएको छ। तर उहाँ महारानी त बुहारी हुनुहुन्छ, आफ्नै घरमा श्राद्ध गर्न पर्ने होइन र? बाउको अंश खाएपछि बाउ छन्जेल त यो घरको बुहारी हुनुहुन्थ्यो, अहिले श्राद्ध गर्नु पर्यो भनेर नातै सिद्धियो। यहीँबाट छुट्टिहाल्छ नि धाइयामा आफ्नो र पराई। सन्ध्यालाई यो घरमा ठाउँ छैन आमा, तपाईँ चाहिँ हिँड्नुहोस्।
त्यसो भनेर सन्ध्याको मन नमार ईश्वर। उसले आउन मानेकी थिइन, मैले नै जबरजस्ती यहाँ लिएर आएकी। उसलाई पनि बाको श्राद्धको प्रसाद खाने अधिकार छ।
अधिकार त बाले यसलाई श्राद्ध गर्ने पनि दिनुभएको थियो, तर यसले गरी।
यसरी घरमा आएको मान्छेलाई मन दुखाउन राम्रो होइन ईश्वर। सन्ध्याको मन दुखायो तिमीले। म पनि गएँ।
धाइमा, धाइमा, होइन मैले तपाईँलाई त केही भनेको छैन नि। धाइमा सुन्नुहोस् त कुरा।
आमा नमस्ते।
नमस्ते नानी। आज त कस्तो हाम्रो गाउँको जस्तै देखिनु भएको छ।
तपाईहरूको मन जित्नु छ आमा, सिम्पल बनेर। तपाईहरूसँग मिल्न पर्यो नि, होइन र आमा?
कस्तो राम्रो विचार।
अनि आमा, माधुलाई त मैले देख्दिनँ नि, कता गएछन्?
जाऊँ नानी, उतै बसेर कुरा गरौँ नानी।
हुन्छ नि,
माधु घट्ट गएको छ नानी, के गर्नु, हामी गरिबहरूले काम नगरी खान पाइँदैन। भोलि बाको श्राद्ध छ, चामल ल्याउनै पर्यो। अनि पर्सि यसो प्रसादी खान आउनु ल।
भइहाल्छ नि आमा, म आइहाल्छु नि। आमा, एउटा कुरा भनौँ,
भन न नानी, के कुरा हो?
त्यो लुना भन्ने केटी छ नि, त्यो केटीले माधुलाई एकदमै माया गर्थे। तर यो गाउँको सबैभन्दा गरिब माधु छ, रात दिन काम गरेर पनि खान नपुग्ने भन्ने कुरा कसले सुनाइदिएको नि? अनि त्यो रुद्रबाको छोरो छ नि ईश्वरे, तिनीहरूसँग चाहिँ टन्न सम्पत्ति छ भन्ने कुरा कहाँबाट थाहा पाई त्यहीसँग टाँसो लागेको छ। अझ त्यति मात्र हो र आमा, तँसँग त बिहे नै गर्न भ्याइछ भने।
ईश्वरीसँग बिहे भएको त थाहा पाएँ नानी मैले, तर त्यसले माधुलाई पनि मन पराउँछ भन्ने कुरा त आजै थाहा पाएँ। त्यस्तो पनि हुन्छ र नानी? ठिकै छ नानी, गरिब नै भए पनि एउटा असल केटी त पाउला नि माधुले। एउटी थिए छोडेर गइहाले। भगवानको कृपाले जे जुराउँछ त्यसैमै खुसी हुनुपर्छ नानी।
अब यो बुढीको मन विचार गर्नु पर्यो। आमा, मानौ कि माधुलाई कुनै धनी पढे लेखेकी केटीले, तर जात नमिल्ने त्यस्तो केटीले चाहिँ मरिहत्ते गरेर बिहे गर्छु भन्यो भने चाहिँ के तपाईँ त्यो बिहे गर्न राजी हुनुहुन्छ त?
बिहे छोराले गर्ने हो, म राजी भएर के हुन्छ र? छोरालाई नै सोध्नुपर्छ।
आमा, तपाईँको छोरालाई एउटा राईको छोरीले मन पराएकी छे। ऊ एकदम धनी पनि छे, पढे लेखेकी पनि छे, अनि असाध्यै कुरा पनि बुझ्छे। अब माधुलाई त यति माया गर्छ कि कुरै छोडिदिउँ। के त्यस्तो केटीसँग माधुको बिहे गराइदिने हो त?
मान्छे ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्छन्, तर धनी केटीसँग त बिहे नगरिदिने भन्छन्। जातले त केही फरक पर्दैन।
तर कञ्चन, हामीलाई माया गर्ने र संस्कारी केटी चाहियो।
हो र आमा, तपाईँले कुनै पनि जातलाई विभेद त गर्नुहुन्न नि।
अह, म त्यस्तो विभेद केही गर्दिनँ। संसारमा जात भनेको दुई जात हुन्छन्, एउटा स्त्री एउटा पुरुष। छोराले मन परायो भने चाहिँ म चाहिँ राजी छु।
हेर्नु न आमा, हजुरलाई सिधै कुरा भन्न नसकेर कुरा घुमाएर भनेकी हुँ। म धनी गरिब केही पनि छुट्याउँदिनँ, तपाईँले जसरी जातभात नछुटाए जस्तै। माधुलाई एकदमै माया गर्ने केटी मै हुँ, अनि मलाई माधुले पनि मन पराउँछ। मात्र तपाईँको पर्खाइमा थियौँ आमा। I love you, thank you so much आमा। तपाईँ जस्तो आमा पाउनु त भाग्यमा लेखेर ल्याउनु पर्छ।
कञ्चन नानी, किन यसरी कुरा घुमाउनु भएको? सिधै भन्नुभएको भए त भइहाल्थ्यो नि।
हजुरले जातमा कुरा मिल्दैन भनेर भन्नुभएको भए मेरो त मनै मर्थ्यो, अनि म हजुरको अगाडि कसरी मुख देखाउन सक्थेँ र? त्यही भएर अर्कै केटीको बहाना गरेर सोधेकी हुँ आमा। अब हजुरले मलाई बुहारी स्वीकार्नुहुन्छ भन्ने कुराले कन्फर्म भए। स्वीकार्नु त हुन्छ नि आमा?
माधु आउन दिनुहोस् अनि सल्लाह गरौँला। पहिला जस्तै त्यो रूपाले हामी दुखी गरे भनेर निकै पीडा दिन्थे, त्यस्तो चाहिँ गर्न पाउनुहुन्न नि।
आमा, मायामा कहिले पनि धन सम्पत्तिको तुलना हुँदैन। म माधुलाई आफूलाई भन्दा पनि धेरै माया गर्छु, अनि हजुरलाई पनि। हजुर ढुक्क भएर बस्नुहोस्।
कति प्यारी। आउनु, अब बसेरै कुरा गर्ने, कति बेर उभिने।
अब तपाईँले मलाई तपाईँ भन्ने होइन, तिमी भन्ने, किनकि म यो घरको हुनेवाला बुहारी।
त्यो माधु घट्ट पुगेर आउनु पनि कति बेर लाग्यो होला भने नि।
आमा, घट्ट चाहिँ कहाँ छ नि? म माधुलाई त्यहीँ लिन जान्छु नि।
भए भए पर्दैन, माधु आइहाल्छ नि, एकछिन बसेर कुरा गरौँ।
कतिखेर माधुलाई भेटेर आफ्नो सबै खुसीहरू सेयर गरौँ जस्तो भएको छ। बरु भन्नु न, घट्टो जाने बाटो कताबाट छ प्लिज?
आऊ म देखाइदिन्छु। ऊ त्यो बारीको डिल्लीलाई खोलातिरको बाटो, त्यतैबाट माधु आउँछ, त्यतै जाऊ।
ल हजुर घरमै बस्दै गर्नु, म माधुलाई लिएर आइहाल्छु है आमा।
ल ल।
बाई।
कठै बिचरी सन्ध्या।
नमस्कार, म कलाकार सन्दीप कँडेल, यस सन्ध्या सिरियलको माधु।
नमस्कार, म कलाकार गीता नेपाल, सन्ध्या सिरियलको सन्ध्या। हरेक बिहिबार 7:30 बजे सन्ध्या सिरियल मेरो कथा अफिसियलमा आइरहेको थियो भने अबदेखि हरेक बिहिबार 7:30 बजे सन्ध्या सिरियल सन्ध्या अफिसियलमा आइरहेको छ। हेर्न नभुल्नुहोला र सन्ध्या सिरियल सन्ध्या अफिसियललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। हस् त, नमस्ते।
के तपाईँ अभिनय सिकेर कलाकार बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। अभिनयका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। सम्पर्क 9851120187, 9860263908।
नमस्ते, म कलाकार शोभित बस्नेत, ए होइन के अरे ईश्वर। ईश्वर किन? सन्ध्यामा ईश्वर छु नि होइन त। तर सन्ध्यालाई अहिलेसम्म तपाईँहरूले मेरो कथा अफिसियलमा हेर्न पाइरहनु भएको थियो, अब त्यहाँ पाउनुहुन्न। अब यसलाई हेर्नको लागि तपाईँहरू जानुपर्नेछ सन्ध्या अफिसियलमा हरेक बिहिबार 7:30 बजे। कति बजे रे? 7:30 बजे हरेक बिहिबार सन्ध्या हेर्न पाउनुहुनेछ। र सन्ध्या हेर्नको लागि हेरेर मात्र होइन, लाइक गर्न पर्यो, कमेन्ट गर्न पर्यो र सब्सक्राइब गर्न पर्यो। कसलाई? सन्ध्या अफिसियललाई। त्यही भएर अब 7:30 बजे बिहिबार साँझ सन्ध्या हेर्न नभुल्नुहोला। धन्यवाद।
कठै बिचरी सन्ध्या।
श्रीमती त जडियाको हुन्छ। रक्सी धोकेर आधा रातमा आएर पिट्छ भन्ने थाहा हुँदाहुँदै पनि सानो बच्चा काखी च्यापेर त्यही जडिया लुक्ने कुरेर बस्छन्। आफ्नो त भाग्य नै फुटेको। यति धेरै माया गर्दा गर्दै पनि यो नाबालक छोरा छोडेर अर्कै केटो रोजेर गए। त्यसलाई सधैँ खुसी मिलोस् भगवान। मलाई जति दुःख भए पनि सहुला बरु।
भाइ, के कारणले यसरी चटक्कै छोडेर गइन् होला त है तिम्रो बुढीले? हेर्दा त तिमी सोझो र इमान्दार अनि काममा लगनशीलता भएको देखिन्छौ।
दिदी, माया पुगेन होला मसँग, केही कमी कमजोरी भेटेन होला त परपुरुषसँग लागि। दिदी बस्नु न, आउनु।
यति राम्रो श्रीमान र यति प्यारो छोरा छोडेर कसरी परपुरुषसँग जान सकेको होला है? त्यसलाई सुख होइन, कुकुरले नपाएको दुःख पाओस्। म त सराप दिन्छु, पाप लागे नि लागोस् भाइ।
ढुङ्गाले हान्नेलाई फुलले हान्नुपर्छ दिदी। ऊ जहाँ छे, जस्तो अवस्थामा छे, उसलाई सधैँ खुसी मिलोस्। म भगवान्सँग सधैँ यही प्रार्थना गर्छु, जे भए पनि ऊ मेरो यति प्यारो छोराको आमा हो दिदी।
जुन दिन तिम्रो मायालाई लत्याएर अर्कैको हातबाट सिउँदो रङ्गाई त्यस्तालाई के राम्रो होस् भनेर पुकार्छौ भाइ। हेर त, आमाको मायामा कति तडपेको छ यो बाबु। बरु दोस्रो बिहे गर्नु भाइ, तपाईँको मन पनि रमाउँछ, बाबुले आमाको माया पनि पाउँछ।
के गर्नु अस्मिता दिदी, गरिबीमा बितेको बालापन, आफन्तबाट मिलेको तिरस्कार, पराईबाट मिलेको हेला अनि साथीभाइबाट मिलेको विश्वासघात अनि श्रीमतीले जलाएर गएको यो मन त्यसै घाइते छ दिदी। अब म दोस्रो बिहे गर्दिनँ होला। पहिलो घरबार त भएन, अब दोस्रो घरबारको के आश गर्नु दिदी? म मेरो छोरालाई आमाको माया पनि दिन्छु अनि बाबाको माया पनि दिन्छु। आमाले दिने मायामा कुनै कमी राख्दिनँ दिदी। छोरी मान्छेले पनि त पतिको वियोगमा घरबार सम्हालेर बसेकै छन्, होइन र? उदाहरणको लागि तपाईँ नै हुनुहुन्छ नि दिदी, सानै उमेरमा बिहे गर्नुभयो। एउटा छोरा जन्मे पछाडि तपाईँले पनि त पतिको वियोग झेल्नु पर्यो, तर पनि आफ्नो छोरालाई राम्रो शिक्षा दीक्षा दिनुभएकै छ। दोस्रो बिहेको बारेमा कहिले कल्पना त गर्नु भएन। उदाहरण तपाईँ नै हुनुहुन्छ। म त हजुरलाई हेरेर नै चित्त बुझाएको दिदी।
हामी त छोरी मान्छे, जस्तो परिस्थिति आए पनि खेप्नुपर्छ भाइ। तपाईँ त छोरो मान्छे, फेरि उमेर पनि छ, एउटा विवाह गरेकै राम्रो बाबु। हामी जस्तो विधवा नारीलाई यो समाजमा कसले स्वीकार गर्छ र विवाह गर्छ? छोरा मान्छेलाई त कन्या केटीले नै विवाह गर्छन्, समाज नै यस्तै छ। म तपाईँलाई दोस्रो विवाह गर्नु भन्न सल्लाह दिन आएँ कि बाबु।
म बिहे गर्दिनँ दिदी। बुढेसकालको लागि सहारा यही छोरो छँदैछ। भन्छन् नि सेवा गरे मेवा मिल्छ भनेर। मैले अहिले हेरचाह गरेको छु यसलाई, बुढेसकालमा कसो नपाल्ला र यसले।
तपाईँको जस्तो उच्च विचार भएको मान्छे यो समाजमा सबै भइदिए कुनै पनि नारीले रुनु पर्दैन थियो होला। तर पनि किन छोडेर गई त्यो ममताले? त्यसलाई त धिक्कार छ।
ल हेर, कहाँ गयो भने कि त दिनभरि यहाँ आएर यो स्वास्नी कुटो हल्लाउनेसँग पो कुरा काटेर बसेकी रहेछ। मन जाने ढिला भइसक्यो, हिँड।
के भन्नुभएको आमा? यस्तो मान्छेलाई जे पायो त्यही आरोप लगाउनुहुन्छ? बिचरा बोल्दाखेरि विचार पुर्याएर बोल्नुहोस्।
हो, तिमीलाई नै थाहा रहेछ सबै कुरा। यो हल्लाउनेको मन कस्तो छ थाहा छ? बाहिर हेर्दा सोझो, भित्र हेर्दाखेरि कालो अरियाल जस्तो छ यो। यसले यसको बुढीलाई कम्ता पिट्थ्यो, मलाई थाहा छ। कम्ता रुन्थ्यो त्यो ममता मबाट आएर। कुनै पनि नारीले आफ्नो मन नदुखेसम्म यस्तो कलिलो बच्चा छोडेर हिँड्न सक्दैन, बुझ्यौ? मन जान ढिला भयो, आइज, नत्र म एक्लै जान्छु।
ल ल जान्छु आमा, के साह्रो रिसाउनु भएको हौ?
अग्निलाई साक्षी राखेर हजारौँ देवी देउता बाँकी कसम खाएर सात जुनीसम्म नि तिम्रै हुन्छु।
तिम्रो साथ कहिले छोड्दिन भनेर आएकाले त तिमी र मलाई चटक्कै छाडी पराईको मायालाई अँगालेर गई भने जावै गाउँलेहरूले कुरा काट्यो भनेर के चित्त दुखाउनु। म तिम्रै मुख हेरेर बाँच्नेछु। तिमीसँग बाचा गर्छु छोरा, बरु आमाको कर्तव्य पनि मै निभाउला, तर अर्को बिहे कदापि गर्ने छैन।
त्यो घरमा चाहिँ बत्ती निभाएका छैन, पक्कै मान्छे सुतेका छैनन् होला। त्यहीँ गएर बास माग्नु पर्ला।
को आयो यति राति? त्यही ईश्वर मारोगी आएको त होला नि। अब के के भन्न आएको? मरे पनि खोल्दिनँ। को हो तपाईँ? किन आउनुभएको यति राति यहाँ? जानुहोस् यहाँबाट।
बास पाइन्छ कि भनेर आएको हजुर, बास दिनुहुन्छ कि भनेर। गरिब दुखीलाई कुकुरले पनि हेप्ने, झन्डै टोकेर मारे, बाटैमा टोक्न आयो।
छोरी मान्छे एक्लै छु, कसरी भित्र होला? फेरि साँझको पाहुना देउता सर भन्छन्, कसरी पठाउँ तपाईँलाई? म हजुरलाई एउटा म्याट दिन्छु, यहीँ बाहिरै सुत्नुहोस् है। आजको रात यहीँ गुजार्नुहोस्, भोलि म माधुको घरमा लगिदिउँला।
हुन्छ, यहीँ भए नि ठिकै छ।
ल यहीँ सुत्नुहोस् है।
हस्, हुन्छ हजुर।
जे भए पनि
मन भएकै रहेछ। घरमा लोग्ने मान्छे रहन्छन्, भएको भए त भित्रै सुत्न पाइने रहेछ। कसै कसैको घरमा त लखेटे यहाँ यही बाहिर भने पनि बास त दिइन् नि।
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी। कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।